किन भइरहेको छ बालेन सरकारको आलोचना? पछिल्ला केही घटनाक्रमहरू, सुकुम्बासी स्थानान्तरण, गणेश नेपाली प्रकरण र मिडियाका गेटमा शङ्कास्पद पार्किङ लगायतका कारण बालेन शाह नेतृत्वको शक्तिशाली सरकारको आलोचना भइरहेको छ। सरकारले केही अघि मात्रै 100 दिन पार गरिरहँदा आलोचनाको आवाज संसददेखि सडकसम्मै पुगेको छ।
मान्य सदस्य टोङबहादुर जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई गरेको छ।
विपक्षबाट सरकारको आलोचना हुनुलाई स्वाभाविक मानिएला, तर सत्तारूढ दलभित्रबाटै र मतदाताको तहबाट सरकारको आलोचना हुनु भने स्वाभाविक पटक्कै होइन।
उहाँहरूले खुला सुरक्षित दिएर यो नगौँ ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो
सरकारका केही अपरिपक्व शैलीका कारण उसका राम्रा काम पनि ओझेलमा परेका छन्।
पूर्ण मात्रामा तयार गरेको।
पछिल्लो समय सरकारको जसरी आलोचना भइरहेको छ त्यसका दुई मुख्य कारण सतहमा देखिन्छन्। बालेन नेतृत्वको मन्त्रीपरिषदको संरचनालाई हेर्ने हो भने पनि धेरैजसो पहिलोपटक राजनीतिमा सक्रिय भएका, पहिलोपटक सांसद भएका तथा पहिलोपटक मन्त्री भएकाहरू छन्। यसले पनि उनीहरूमा राजनीतिक चरित्र अर्थात् पोलिटिकल क्यारेक्टरको विकास नभइसकेको कतिपयको टिप्पणी छ।
संशोधनको दायराभित्र बन्छ त खुलायाममा हटाघटमा वितरण गर्ने राण।
त्यसो त प्रधानमन्त्री नै 4 वर्ष अघि स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए। मेयरको एक कार्यकाल समेत पूरा हुन नपाउँदै प्रधानमन्त्री बने। प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गर्नुको 2 दिन अघि मात्रै उनी रासोपामा प्रवेश गरे। त्यसपछि मात्रै उनी राजनीतिक दलको सदस्य र नेता बने। उनी जस्तै उनका सहयात्रीहरू पनि राजनीतिमा लागेको छोटो समयमा नै सांसद चुनिए र मन्त्री पनि बने। प्रचण्ड बहुमत अर्थात् झन्डै 2/3 भएकाले सरकारले आफूले गर्ने जुनसुकै निर्णय वैध हुन्छन् भन्ने बुझाइ गलत पटक्कै होइन। तर सरकार भनेको मुलुकको राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वले आफ्नो निर्णयलाई वैधता दिन देशका अन्य राजनीतिक दल, शक्ति र समूहहरूसँग समन्वय अत्यावश्यक छ। तर सरकारले गरेन। सरकार सबैभन्दा पहिला राजनीतिक रूपमा यहीँ चुकेको हो। उदाहरणका लागि सरकारले राजधानीका नदी किनारमा सार्वजनिक जग्गा अतिक्रमित गरी बस्नेहरूलाई त्यहाँबाट उठायो र अन्यत्रै लगेर राख्यो। त्यसरी उठाइएका सुकुम्बासीहरूमध्ये अधिकांशको अहिले बिचल्ली भएको छ। सुकुम्बासीलाई उठाउनु अघि सरकारले कसैसँग सल्लाह गरेन, अन्य राजनीतिक दलको साथ र समर्थन खोजेन, स्वयं सुकुम्बासीलाई समेत पर्याप्त समय दिएन। सुकुम्बासीको स्थानान्तरण र व्यवस्थापनको विषयमा सरकारले राजनीतिक दलहरू, सरकारका सम्बन्धित निकाय लगायतसँग एकसरो छलफल गरेको भए पनि सम्भवतः सरकारले यो तहको आलोचना खेप्नुपर्ने थिएन। सुकुम्बासीले पनि यो तहको शास्ति पक्कै खेप्नुपर्ने थिएन। सरकारले राजनीतिक चरित्र नदेखाएको विषय हो संविधान संशोधन बहसपत्र कार्यदल निर्माण पनि। मन्त्रीपरिषदले हतारमा निर्णय गर्यो र संयोजक तोक्यो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहलाई। प्रधानमन्त्रीको सिफारिस वा चाहनामा असीमलाई जुन जिम्मेवारी दिइयो त्यसलाई राजनीतिक दलहरूले इन्कार गरिदिए। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले कार्यदलमा सहभागी नै भएन। सहभागी भएका अन्य दलका प्रतिनिधिले पनि बिस्तारै कार्यदल छाड्दै गए। अहिले रासोपा बाहेक सबै दलहरूले असीम नेतृत्वको कार्यदलको काम र औचित्यमाथि प्रश्न उठाइरहेका छन्। संविधान संशोधन गर्नुपर्छ भन्नेमा सबै दल सहमत छन्। संविधान संशोधन गर्छौँ भनेर चुनावमा भोट पनि मागे। तर कार्यदल बनाउनु अघि सरकारले राजनीतिक चरित्र प्रदर्शन गरेको भए अहिले राजनीतिक दलहरूबाट यो तहको असन्तुष्टि पक्कै नआउन पनि सक्थ्यो। वर्तमान सरकारको मुख्य आधार जेनजी आन्दोलन हो। रासोपा मात्रै त्यस्तो राजनीतिक दल हो जसले जेनजी आन्दोलनको अपनत्व र स्वामित्व लियो। जेनजी आन्दोलनका आफ्नै विशिष्ट माग थिए, तिनै मागलाई रासोपाले स्वीकार गर्यो, आफ्नो चुनावी बाचापत्रमा पनि समावेश गर्यो। जेनजी आन्दोलनको म्यान्डेट बमोजिम वर्तमान सरकारले सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, भ्रष्टाचारमा संलग्नलाई कारवाही पनि गर्नु छ, नागरिक स्वतन्त्रताको ग्यारेन्टी गर्नु छ अनि रोजगारी सिर्जना गर्दै आर्थिक विकास गर्नुपर्नेछ। सँगै जेनजी आन्दोलनमा नरसंहार मच्याउने र सरकारी तथा निजी सम्पत्ति ध्वस्त पार्नेलाई कारवाही पनि गर्नुपर्नेछ। सरकार बनेको 24 घण्टा पनि नबित्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। ओली र लेखकलाई पक्राउ गर्दा जेनजी आन्दोलनका दोषीहरूले सजाय पाउने भए भन्ने आशा सबैमा जागेको थियो। तर 13 दिनमै ओली र लेखक छुटे। सरकारले उनीहरू विरुद्ध अभियोजन नै गर्न सकेन, अहिले पनि गरेको छैन। प्रक्रियागत रूपमा नै सरकार चिप्लियो। ओली र लेखक मात्र होइन, आन्दोलनमा दोषी अन्य सबैले सजाय पाउनुपर्छ। पहिलो कदममै सरकार चिप्लेपछि कतै सबै दोषीहरूले उन्मुक्ति पाउने त होइनन् भन्ने आशंका उब्जिएको छ। विभिन्न आरोपमा अन्य व्यक्तिहरू पनि पक्राउ परे, तर सरकारले पक्राउ गरेका कतिपय व्यक्तिमाथि लगाइएका कसुर नै स्थापित हुन सकेनन्। पहिले थुन्ने र पछि सुन्ने विगतका सरकारको शैली पछ्याउँदा निकै आशा गरिएका मुद्दामा पनि सरकारलाई निराशा मात्रै मिल्यो। पासपोर्ट छपाई प्रकरणमा पनि सरकारलाई उल्टो मिल्यो। पासपोर्ट छपाईको ठेक्कामा भएको अनियमितता छानबिन गर्ने नाममा प्रधानमन्त्री कार्यालयले जुन प्रक्रिया अपनायो त्यसले सरकारकै आलोचना बढायो। अनियमितता छानबिन गर्नु सरकार र राज्यका संयन्त्रहरूको मुख्य दायित्व हो, तर छानबिनका नाममा अख्तियारका पदाधिकारीदेखि राहदानी विभागका अधिकारीहरूमाथि जुन दबाव सिर्जना गरियो भनेर समाचारहरू सार्वजनिक भए ती भने विधिसम्मत थिएनन्।
मुद्दा अदालतमा पनि पुग्यो, तर आरोपीहरू सामान्य धरोटीमा रिहा भए। जानकारहरूको दावी अनुसार मुद्दामा अख्तियारले जुन माग दावी गरेको छ त्यो स्थापित हुन निकै कठिन छ। सरकारले एसईई र कक्षा 12 को नतिजा परीक्षा भएको एक महिनाभित्रै सार्वजनिक गर्यो। सरकारले चाहँदा छिटो नतिजा प्रकाशन सम्भव छ भन्ने पनि देखायो, तर छिटो गर्ने नाममा 12 कक्षाको नतिजामा जे जस्ता कमजोरी देखिएका छन् यसले सरकार गम्भीर र संवेदनशील छैन भन्ने देखाउँछ पनि। धेरैले हतपतेको काम लतपते भनेर टिप्पणी पनि गरिरहेका छन्। गएको बिहिबार यता राजधानीमा भएका दुई प्रकरणले सरकारलाई थप आलोचित बनाएको छ। एउटा गणेश नेपाली प्रकरण, अर्को सञ्चार गृह र नेताको घरको गेटमा शङ्कास्पद गाडी पार्किङ। पठाउ गरेर आफू र आफ्नो परिवारको भर्ती गरिरहेका मुगुका 25 वर्षीय गणेश नेपालीमाथि महानगर प्रहरी बलले जुन रबाब देखायो त्यसले गणेशको जीवन नै समाप्त गरिदियो। गणेश नेपाली प्रकरणमा महानगर प्रहरी यति असंवेदनशील देखियो कि मान्छे चढिरहेको बाइकमा हुइल्ल गरिदियो, जुन गैरकानुनी मानिन्छ। त्यही विषयमा गणेशमा निराशा र आक्रोश झाँगिँदै जाँदा आफ्नै जीवन आफैले जोडे। झट्ट हेर्दा गणेश नेपालीको मृत्युको कारण स्वयं गणेश नै हुन्, तर मिहिन ढङ्गले हेर्ने हो भने उनको मृत्युको कारण राज्य हो। भोलिपल्टै गृहमन्त्री सुदन गुरुङले घटनाबारे सदनलाई जानकारी गराए।
हामीले हिजो रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झर्छ, त्यो आफूलाई अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ।
उनी भावुक पनि देखिए। घटनाबारे सदनलाई जानकारी गराउनु, मन्त्री स्वयं भावुक बन्नु राम्रो कुरा हो, तर उनैले सदनमा विपक्ष लक्षित जे जस्ता अभिव्यक्ति दिए त्यसबाट भने उनले प्रशंसाभन्दा बढी आलोचना पाए।
रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि?
अझ यही विषयमा गृहमन्त्रीले महानगरका पदाधिकारीमाथि जुन दबाव दिए भन्ने खबर सार्वजनिक भएका छन् त्यसले उनको साख थप गिराएको छ।
गणेश नेपाली सेफ ट्रान्सपोर्ट एयरपोर्टको लागि। सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा? त कुनै हालतमा बचाउनु पर्ने हामीले भनेर भनेको थियो, तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह थियो। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन।
बिहिबार त्रिपुरेश्वरमा भएको घटनाको बाइप्रोडक्ट सोमबार एकाबिहानै देखियो पनि। 3 मिडिया हाउस, काङ्ग्रेस सभापतिको घर र भाटभटेनी सुपरमार्केटको गेटमा। त्रिपुरेश्वर घटनाको आलोचना गरेकै न्युमा मिडिया हाउसको गेटमा कोही कसैले शङ्कास्पद रूपमा लगेर सवारी साधन पार्किङ गरी छाडेर हिँडेको केही समयमै खुलिहाल्यो। जब सवारी धनीको पहिचान र त्यसरी पार्किङ गरिनुको कारण खुल्यो, त्यसले सरकारमाथि नै प्रश्न उब्जायो। सरकार समर्थितहरूबाटै त्यो भएको रहेछ भन्ने केही क्ल्युहरू खुले। आलोचनाको तीर सरकारप्रति मात्र नभई रासोपाप्रति पनि सोचियो। रासोपाले विज्ञप्ति निकालेर दलीय आबद्धता नरहेको र पार्टीमा आबद्ध कोही कसैको संलग्नता भए कारबाही गर्ने पनि बतायो। यति मात्र होइन, जोसुकै भए पनि अनुसन्धान र कारबाही गर्न सरकारलाई आग्रह पनि गर्यो। सोमबार नै महामन्त्री विपिन आचार्यले पार्टीका तर्फबाट विज्ञप्ति जारी गरे। मङ्गलबार सभापति रवि लामिछानेले संसद बाहिर त्यसलाई थप प्रश्न पारे र भने जोसुकै भए पनि अनुसन्धान हुनुपर्छ, कारबाही हुनुपर्छ।
रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्री।
यी घटनाक्रम त छँदैछन्, सरकारकै केही मन्त्रीहरूको अभिव्यक्तिका कारण पनि सरकारको आलोचना थप बढेको छ। सरकारको आलोचना बढाउने अभिव्यक्ति दिने मन्त्रीको सूचीमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पनि पर्छन्। केही निर्माण व्यवसायलाई प्रहरी लगाएर सिंहदरबार झिकाउनु र आयोजना अनुगमनका क्रममा खुट्टा भाँच्नेसम्मका अभिव्यक्तिले लम्साल आलोचित छन्।
यो कन्ट्र्याक्टरलाई कहाँ छ त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु मतलब भएन।
अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ।
प्रधानमन्त्री बालेन छन्, उनीसँग अन्य मन्त्रीहरू पनि छन्। प्रधानमन्त्री हुन् वा मन्त्रीहरू ती सबै रासोपाका हुन्। सरकारको आलोचना हुँदा स्वाभाविक रूपमा रासोपाको आलोचना हुन्छ र त्यो रासोपा नेतृत्वसँग जोडिन्छ। स्थापनाको 4 वर्षमा रासोपाले मन, मत र अभिमतको जुन पुँजी कमायो त्यो लोभलाग्दो छ। जनताले आशा गरेरै रासोपालाई मत खनाए। अहिलेसम्म त विपक्षी दल, तिनका नेता र केही एलिट वर्गका व्यक्तिहरूले सरकारको आलोचना गरिरहेका छन्। यस्तै आलोचना 4 महिना अघि रासोपालाई मत दिएका मतदाताले पनि गर्न थाले भने के होला? अनि अहिले चलिरहेको आलोचना विरोधमा परिणत भयो भने के होला? नेपाल लोकतान्त्रिक मुलुक हो। लोकतन्त्रकै लागि नेपाली जनताले पटक पटक आन्दोलन गरेका छन्। हजारौंको बलिदानी भएको छ। लोकतन्त्र संविधानमा लेख्ने शब्द मात्रै होइन, यो आचरण हो, व्यवहार हो, प्रक्रिया हो, संस्कार हो र पद्धति पनि हो। जबसम्म सत्तामा बस्नेहरूले लोकतन्त्रलाई सही अर्थमा आत्मसात गर्न सक्दैनन्, जनताको आशा र अपेक्षा पुरा हुँदैन। जब आशा र अपेक्षा पुरा हुँदैन, जनतामा निराशा बढ्न थाल्छ, आक्रोश बढ्न थाल्छ। नागरिकमा आक्रोश बढ्यो भने के हुन्छ भनेर त भनिरहनु पर्दैन, किनभने जेनजी आन्दोलन भएको 1 वर्ष पनि पुगेको छैन।